रिभर तल झर्दैछौँ सबैजना। म यस्तो छु यहाँ यसरी। बिस्तारै है सबैजना, बिस्तारै, बी केयरफुल हुने। माछा मार्न नपाए पनि माछा चाहिँ हेरेर आउने हाम्रो ठुलो प्लान छ। वाउ, खोला पनि कस्तो निलो के, निलो हो कि हरियो हो यो?
निलो।
स्लोली बट। अब भ्लग गर्ने ठुलो इच्छा थियो मेरो, हिजोको गोप्रो पनि गयो, त्यसैले अब आफ्नो फेस देखाउन नसक्दा पनि के हुँदैछ मेरो लाइफमा एभ्री डे प्लान एक्टिभिटिजहरू अपलोड गर्नेछु मेरो अनुसाई भ्लगको मार्फत।
I didn't know that. We almost lost it.
हाम्रो कोपिला होमस्टेको ओनर, पाठशालाको ओनर पनि हुनुहुन्छ, Very energetic lady, अनि director and founder of iTour,
Who told you about that? Very good.
Baba.
Keep those inside the pocket.
अनि जङ्गल कटेजको owner and founder Mister Khadak Bahadur Khadka Premi, अनि
पाएर मान्छे
हाम्रो universal very famous experience and skillful tour guide known
केही हुँदैन।
to be a leader of mountain पनि यहाँ हुनुहुन्छ।
ए कहीँ पुग्दैन चिप्लिने हेर त। You don't know.
हाम्रो दुईजना ब्युटिफुल किड्स, तिनजना ब्युटिफुल किड्स, इन्टेलिजेन्ट, अनि एकजना मङ्की किड छ।
Help me! Oh, leave me down.
Okay, leave you down.
जाने।
यस्तो बाटो हामी हिँड्दैछौँ। यो कर्णालीको लाइफ बुझ्ने कोसिसमा छौँ हामी।
Be confident है।
साना पनि वाकिङ गर्दैछ।
ट्राई गर्नु
भेनाजु, भेनाजु, सानाको ह्यान्ड उ गर्नु होला, होल्ड गर्नु होला।
तिमी त बस राम्रो तल खनाएको जाने कि बाटै बाटो छ त ऊ कस्तो ऊ बाटो कस्तो राम्रो बाटो छ।
यताबाट जानु है, यहाँ नै छ त बाटो त,
यहीँ डाँडातिर बस्यो भने फर्केर आउँला।
डाँडामा जाउँ, तल नजाउँ ल।
होइन, ऊ बाटो हेर कति राम्रो छ, उहाँ बगर पुग्ने होला, पुगेर आउँला।
ए हो, ल हिँड्न जाउँ। बुवालाई अलिक गाह्रो भयो कि जस्तो फिल भयो मलाई। बुवा बिस्तारै बिस्तारै, कुना कुना होइन, फुस्क्यो भने त फुस्क्यो नि त, बी केयरफुल हुनुपर्छ बुवा। ओह्रालोमा त लड्न सक्छ जो पनि के। हाम्रो बुवा 81 वर्ष हुनुभयो, तर पनि अझै पनि उकालो ओह्रालो सब हिँड्न सक्नुहुन्छ। देख्नुभयो होला। मलाई गाह्रो भइसक्यो, बुवाले फ्याट फ्याट हिँड्छ। खुट्टा भ्यात्त गयो नि बर्बाद के, आएको नै हुन्छ फेरि। यस्तो छ। Life is beautiful with nature.
Picnic गर्ने नै यही हो अरे। यहाँबाट आयो स्केट भयो।
ऊ त घरकै त्यो चिप्लो जुत्ता लगाएर आएको छ।
चिप्लो जुत्ता चिप्ल्यो भने भ्याट्टै हुन्छ बच्चा फेरि। ल बुवालाई पनि गाह्रो हुन्छ है ओह्रालोमा कोपिला।
छैन ओह्रालो।
होइन, बुवाको जुत्ता चिप्लिने खाले छ नि त।
बिस्तारै जानु नि।
बुवा बिस्तारै।
बुवा यहाँ देश साह्रो सेज भइसक्यो मान्छे, हामी हिँड्दा ड्याङ्ग।
नाइ, त्यस्तो भन्नुहुन्न, चिप्ल्यो भने चिप्लियो चिप्लियो हुन्छ। बुवालाई।
गाह्रो हुने भयो, त्यो भएर म चाहिँ बुवासँगै पछि पछि हिँड्दैछु।
सँगै होइन, कहाँ ल्याइदियो यिनीहरूले पितमारी?
ओके, एकैछिन एकैछिन,
पितमारी त चौर थियो एकदम।
बुवालाई पनि त वेट गर्नु पर्यो नि।
कहाँ हो चौर भने बुवा?
त्यो पितमारी भन्ने बजारमा क्या चौर थियो, त्यही बाटोमा चौर थियो, त्यहाँबाट कहाँ आयो कहाँ
त्यहीँबाट थियो चौर? त्यही त कता उतै हुनुपर्ने क्या चौर त बाबा। हामी यता गाउँ जाने बाटो हो यो।
कता छ है? जाउँ जाउँ जाउँ, त्यहाँबाट हेरौँ।
उतै हेर्छु त एकचोटि माथि डाँडा गएर
कस्तो यस्तो बाटो जान सक्दैन, बुवालाई गाह्रो हुन्छ त।
नै मलाई गाह्रो हुन्न, सबैलाई गाह्रो हुन्छ, म त गइहाल्छु अहिले।
हेर्छु त, उता बाटो कता गएको छ, तल खोलातिर गएको छैन जस्तो लाग्यो मलाई त्यो बाटो त।
यहाँ सबैजना लिडर हुनाले यस्तै भयो, देशको अवस्था जस्तो छ त्यस्तै आजको अवस्था छ। सबैजना काठमाडौँबाट आएर अनि कहिले नदेखेका मान्छेले बाटो देखाउने।
यो बाटोमा चौर थियो यता,
त्यही त मलाई त्यहीँबाट तल हो जस्तो लाग्यो।
त्यहाँ बजार थियो, यो होटलहरू त्यसै देखाएको थियो।
होटेल त बुवाले भन्छ होटेलै रहेछ हौ पितामारी।
होइन, पितमारी त ठाउँ हो, होटल होइन।
पितमारीमै आइपुग्यो त हामी।
पितमारी भनेको त त्यो पुरा एरिया पितमारी हो कि ठाउँको नाम हो।
ए
अन्त होटल छैन अरे क्या, लास्ट यही हो अरे, अलि राम्रो खाने होटल, बसेर खाने ठाउँ चाहियो नि त।
बजार थियो यार, सानो सानो बजार थियो पितमारी।
सबै फाल्यो, सबै फालेकै यो रोड बनाउँदा। यो माथि चाहिँ तेल पानी डाँडा हो हजुर। यहाँ टुरिस्टिक एरिया बन्दैछ, यहाँ पनि ट्रेकिङ हुन्छ, ट्रेकिङ ट्रेल छ फर कपल अफ डेज होइन। कसैलाई इच्छा छ भने जान सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ।
आउनु बाबु गएको हो कि?
गयो उनीहरू त।
बुवा केही भनिसिन्छ कि कस्तो भएको छ एक्सपिरियन्स?
ठिक छ,
यो बर्दिया नेसनल पार्कको नजिक कैलाली जिल्लामा पर्ने पितमारी भन्ने बजार हो। त्यही बजारमा अलिकति होटलहरू पनि छन्। यहाँ टुरिस्टहरू आउने घुम्ने ठाउँ पनि हो, फिसिङ गर्ने, डल्फिन गोही हेर्ने ठाउँ हो यो।
हजुर
तर अहिले यहाँ बाटो नयाँ बनाएर अलिक ठाउँ फरक भएछ।
हेर त, जाऊ त बाबाहरू कहाँ गइसक्यो, जाऊ त उतै माथिल्लो गएर हेर न,
राम्रो ठाउँ थियो यहाँ, अहिले यो नयाँ बाटो खनेपछि अलिक फरक भएछ।
हजुर हजुर। अनि हाम्रो दिजुको केही छ कि यसमा राय?
जाऊ छोरी हेर न, अनि आउनु पऱ्यो कि। मेरो केही छैन, आज हामी बाटोमै हराइसक्यौँ। We are lost. If anything will be update later.
ओ जान पनि गाह्रो हुन्छ नि त यो बाटो त।
हेर न, जाऊ न पहिला। केही छैन भने मेरो आज मेरो माछा मार्ने सपना क्यान्सल भयो। सो हिजोदेखि मेरो
सपना डिस्ट्रोइड नै भइदियो पुरै।
बर्दिया आउनुको मेन रिजनै फिसिङ थियो। सो फिसिङ गर्न पाइनँ फिसिङ रड नभएको कारणले।
फिसिङ रड थिएन होइन,
So for that I am so like not very happy.
त्यहीँबाट ल्याउनु पर्ने छ अझै फेरि।
अब नेक्स्ट टाइम फेरि आउनु भने जस्तो लाग्यो Bardiya जङ्गल कटेजको साउनीले।
Yes, exactly exactly, of course, of course. This was only experiment and trial होइन। Next time will have a proper plan होइन।
त्यस्तै लाग्यो मलाई। अब अहिले हामी खोलामा छौँ। यो के खोला होला बुवा?
यति राम्रो वेदर आज, my God, ब्लू स्काई अनि
हामी निस्केपछि वेदर राम्रो हुन्छ।
यसपालि खहरे खोला
त्यसपछि ग्रिन काइन्ड अफ रिभर क्या, ग्रिन पो देखियो क्या।
खहरे खोलामा छौँ।
अनि त्यसपछि यो environment, I can't miss this moment, I can't miss this nature.
हौ ओइ ऊ आइसक्यो रहेछ।
English नराम्रो भयो भने पुरा झाँटिन्छ क्या हामी, त्यस्तो खाले हान्नु पऱ्यो नि के, राम्रो हुने मात्रै बोल्ने हो र परिहाल्यो।
अँ हान्नु परिहाल्यो। अँ नराम्रो हुने बोल्नु परिहाल्यो। उतै हो बुवा, अब जानु सक्छ कि सक्छिनँ। ऊ त्यहाँबाट ढुङ्गा चढै जान्छ।
सक्छिन्
यो तलबाट रहेछ, तलबाट हेर।
तलबाट हो।
बुवा बिस्तारै है, त्यो चप्पल हजुरको जुत्ता चिप्लो छ क्या, त्यो भएर म पिर माने मात्रै हो।
म पनि पक्का चराइ मार्ने भइसकेँ।
बुवा त जवानीमा त उहीँबाट हाम फाल्थिन्थ्यो नि, अहिले पो।
त्यसमा त हाम्फाले हिँड्थ्यो।
ए माथि कस्तो भिडमा घर बनिरहेछ। अनुसाई ब्लगबाट यो ब्लगिङ आउँदैछ। हाम्रो आजको सङ्घर्ष, स्ट्रगल, खाना सबैजना यहाँ देखिने छ, हेरिदिनु होला, मन पराइदिनु होला।
आइया गर्मी गर्मी भयो त हेर्नु अहिले त।
हजुर मलाई त ठिक्कको मैले थाहा थियो कि यस्तै हुन्छ नि र, कपडा पनि पातलो।
ए मैले यो किने हो नि त अघि, नयाँ लुगा किनेर लगाएको चिसा पानी।
नि it's beautiful, you are already beautiful lady darling.
हजुरको चस्मा लाऊँ न, चस्मा photo खिच्न पऱ्यो कि।
Oh my God,
आइया
हेर्नु मैले अब क्यामेरा तेर्साएपछि कस्तो मक्ख परेर बसिन्छ, ए यस्तो छ।
हो, म कसको मान्छे कसको हो सङ्गत गरेको होइन।
So who is हिरोनी बिहानै भने होइन त।
Oh, who is heroine? Who is heroine?
Oh my God, weather.
Wow, it's a beautiful weather! I love it. I don't want to go back to home.
बोलाएछ भन्दाखेरि
यो नेचुरल आएको भएछ क्या दिजु, नेचरले गर्दा। वाह वाह, I really love this place.
सान पनि आउनुभयो।
Yeah, फोटोहरू खिच्यो नि दिजु, मैले भिडियो बनाएर please.
कहाँ जाने?
We can't miss this weather, please, sister. Wow, I love that place. I want to go over there and see what we can see more.
छोरा कहाँ तिमी?
Hello. Hello, my dear. How are you? ग्रान्डफादरलाई छोड्नु हुँदैन नि साना, तिम्रो grandfather. You have to be with him all the time. बुवालाई लिन आएको रे ऊ।
I came for everybody.
Oh, really?
Yeah.
So do you want to say anything about this place?
Really nice.
Yeah, I like the weather, isn't it? It's beautiful.
Yeah. And the river.
Of course it is, no doubt.
It's blue. It has a blue tint to it.
Yes! Even though not blue, I saw the green. Have you seen it?
It's greenish blue.
Yeah, it is. And see the sky. So, oh my God.
It's clear blue.
Dijo, sky को फोटो नि खिच्नु न with the mountain.
No clouds.
Yeah, I'm loving this place. अब म चाहिँ यस्तो छु यता।